फेरि यता मिटअप भयो हाम्रो।
हामी फेरि भेटे, धङ्गरीबाट सिधा पोखरा भेटे।
यो चाहिँ हाम्रो तालबराई माता मन्दिर। तर एउटा राइडर भइसकेपछि यो सबै सहनु पर्ने रहेछ के। यहाँ वाइल धुलो खायो। हो, यो हात्तीको टाउको भएको होला। यहाँ फेरि खोइ के को जाम हो। वाट्सअप भटभटे ग्याङ, वाट्सअप, के छ ग्याङ, के छ? गोल्डी दाइ त चल्दैछ अब। टक्क अमन भाइहरू आएको रहेछ माथि, अनि म चाहिँ भेट्न गइरहेको थिएँ यस्तो। अनि दाइहरू चाहिँ अहिले बाहिर निस्किनु भएको छ, त्यही भएर मलाई पनि झ्याउ लाग्यो रुममा। सो म चाहिँ अब चल्दैछ होइन, केटाहरूलाई भेट्न टक्क भेट्नुपर्छ। अनि आज यसो काठमाडौँतिर चलिदिनुपर्छ। अब यो चाहिँ राति बनायो भ्लग होइन, रातिको भयो। अब यो सबै एकैचोटि हालिदिने हो कि। अनि आजभोलि खोइ किन एडिट गर्न झ्याउ लागिरहेको, त्यही भएर मैले डेली भिडियो पोस्ट गरिरहेको छैन। सो I'm so sorry होइन ग्याङ, केही छैन, तर भ्लग चाहिँ आउँछ है, कन्टिन्यू आउँछ मेरो भटभटे ग्याङ, कन्टिन्यू आउँछ भ्लग। यहाँ चाहिँ यस्तो छ है, स्ट्रिट स्ट्रिट भनेर छ है। तर मौसम आजको क्या दामी छ अस्तिको भन्दा। अस्ति त कस्तो लौडा थियो, फेरि त पानी परिरहेको थियो। अनि आजभोलि चाहिँ चिल छ है, अहिले चाहिँ चिल छ। म चाहिँ गइरहेको छु अगाडिमा। यो कहाँ आइपुगेँ? फाइनली ग्याङ, म चाहिँ अहिले होइन हलन चोकतिर छु। हलन चोक आइपुगेँ। अनि अमन भाइहरू चाहिँ अगाडि रहेछ। यहाँ चाहिँ फेरि जेब्रा क्रसिङ त्यो गरेर जानुपर्छ है, नत्र फेरि हानिदिन्छ फेरि गाडीले। टक्क यो चाहिँ हो, अब टक्क देखाउँछ होइन तिमीहरूको लेक साइड जाने बाटो। लेक साइड त सबैतिर हो, तर भाइरल चाहिँ यो छ है, यो छातावाला बाटो, एकदम अम्ब्रेलावाला होइन यहाँ। तर म उता जाँदैन, अलि अगाडि जान्छु। अलि अगाडि बाहिर चाहिँ अगाडि कुरिरहेको छ, म चाहिँ अब एकछिनमा पुगेँ ल त्यहाँ। फाइनली अब चाहिँ टक्क अमन भाइलाई भेट्न गइरहेको छु होइन ग्याङ। ऊ चाहिँ आइसक्यो। अनि जहिलेमा वेट गराउँछ कि जहिले भने राइट साइड भनेर मैले फेरि कहाँ त्यसलाई पठाइदिएँ। यस्तै हो, भइहाल्छ, गोल्डीले गरिहाल्छ मिस्टेकहरू होइन, ठिक छ नि त। फाइनली पुग्यो जस्तो लाग्यो होइन, टक्क पुग्यो। अनि यहाँ चाहिँ फिसिङ अझ नै भइरहेछ, तर एउटा नि माछा परेको छैन रहेछ अहिलेसम्म। ओहो हो, के छ मेरो भाइ, के छ, वाट्सअप? हामी फेरि भेट्यौँ ल ग्याङ। वाट्सअप ब्रदर?
के भयो?
टक्क। ए भाइ तिमी किन यस्तो जहिले किन वेट गराउँछौ मलाई?
होइन दाइ, अलिकता टाइम लागिहाल्यो।
ल ल ठिक छ नि त। यहाँ चाहिँ यस्तो छ है, म चाहिँ उता बसिरहेको थिएँ माथि। अब जानुपर्छ भाइ र म अगाडि। टक्क खुसी लाग्यो, फेरि यता मिटअप भयो हाम्रो।
हामी फेरि भेटे, धङ्गरीबाट सिधा पोखरा भेटे। अब यो पछि अझै काठमाडौँ भेट्नेछौँ दाइ। दाइ जानु न है।
एकदम मेरो भाइसँग मिटअप लेक साइडमा झिलिलिली झिलिमिली। खोइ त ब्रदर, जाउँ उतै गएर बसौँ न यसो रमाइलो होइन।
यसो गरौँ,
अनि भाइ कस्तो लाग्यो त पोखरा?
पोखरा दामी छन् दाइ घुम्नु।
अझ बाँकी नै छ होइन घुम्न।
आज चाहिँ अब मुस्ताङ निस्किने हो क्या हामी। अब आउँदाखेरि दाइ तपाईँ कहिले कहिले काठमाडौँ जानुहुने अझै?
ठिक छ ठिक छ, आज जाने भनेको दाइहरू आएकै छैनन् यार अहिलेसम्म, निस्केछन् बाहिर।
न त रोकिनुहुन्छ भने चाहिँ हामी मुस्ताङबाट आएर साथै काठमाडौँ जानुपर्ने
ल ल ठिक छ, म काठमाडौँमै हुन्छु नि त, अनि भेटौँला त्यो उतै।
हुन्छ। म काठमाडौँमा कलहरू
ल so all right gang, all right. म चाहिँ अझ नि लेक साइडतिरै छु होइन, झिलिमिली अमन भाइसँग भेटियो, खुसी लाग्यो। अब चाहिँ रुमतिर चलिदिनुपर्छ, त्यसपछि काठमाडौँ चल्दैछ ग्याङ, चल्दैछ काठमाडौँ। भ्लग लामो हुन्छ है, पार्ट 1 पार्ट 2 गरेर हाल्नु पर्यो, नत्र एकैचोटि फेरि गाह्रो पर्छ नि त हेर्न होइन ग्याङ। सरर अब चाहिँ चल्दैछ काठमाडौँतिर, अनि रुमतिर पनि चल्दैछ। ल what's up gang, so right now म चाहिँ अहिले यता छु होइन, यो हलनचोकको टक्क यो चाहिँ अम्ब्रेला राजोली बनाएको छ, एकदमै राम्रो होइन। यो त देखाउनै पर्यो, यो टक्क यहाँ मान्छेहरू यो चाहिँ यहाँबाट पोखराको एकदम सरी यहाँबाट चाहिँ एकदमै दामी लेकको भ्यू देख्छ होइन। ओहो सरर होइन, यहाँ आइसकेपछि भ्लग त बनाउनै पर्यो, भिडियो सुट हान्नै पर्यो। यसको कस्तो लभली छ है भ्यू चाहिँ, एकदम लभली छ है ग्याङ। फेरि अहिले चाहिँ मलाई चाहिँ एकदमै बवाल लागिरहेको क्या, एकदमै मजा आइरहेको क्या मलाई टक्क यहाँ घुम्न होइन। राइट, यो ठाउँ हेर्न एकदम उही कस्तो वाइल्ड छ त यार भ्यू। आम्बो, यहाँ चाहिँ मान्छेहरू धेरै जस्तो टक्क फोटोसुट भिडियो सुट गर्न आउने रहेछन् क्या। यहाँ चाहिँ फोटोसुट गर्ने ठाउँ रहेछ होइन। भटभटे ग्याङ, वाउ वाउ थियो अलिक वाउ, एकदमै बब्बाल। सही सक्यो नि त, अब खाएन त मार्केट यो भ्यूले। खायो खायो ग्याङ, खायो है खायो। ल बादल फेरि कस्तो राम्रो देख्यो क्या यहाँको, टक्क कस्तो दामी है। यहाँ चाहिँ फेरि फिसिङ गरेर रहेछन् क्या यसले, टक्क बल्छी लगाइरहेको रहेछन्। यहाँ चाहिँ टक्क डुङ्गामा घुमिरहेछन्। यहाँ चाहिँ मान्छेहरू टक्क फोटो भिडियो सुट गर्दैछन् होइन। ल राइट ग्याङ, म चाहिँ अहिले कहाँ छु होइन, टक्क उता भन्दा नि यहाँ कस्तो चलपल धेरै रहेछ क्या यहाँ। यो चाहिँ हाम्रो तालबराई माता मन्दिर है। यता पनि गइन्छ अब एक दिन, तर अहिले चाहिँ यस्तो दामी छ है यहाँ टक्क सरर मान्छेहरू पनि कति धेरै हुन् अब चाहिँ। एक्सक्युज मी ब्रदर, यहाँ चाहिँ मान्छेहरू अति छन् है उता भन्दा नि टक्क। लभली प्यालेस है, लभली। ल सो अल राइट ग्याङ, अब चाहिँ काठमाडौँतिर चल्दैछ होइन, तर जानुभन्दा अगाडि दाइलाई हामीले उता बस पार्क ड्रप गरिदिनुपर्छ, सक्रिय दाइलाई। दाइ उता बेनी जाने हो नि त, अनि हामी चाहिँ काठमाडौँतिर जाने। अनि हामी बसेको the hotel the लेक भन्ने चाहिँ लास्ट पत्थर रहेछ के। म चाहिँ लौडा लसुन सर्भिसिङमा होइन अति झ्याउ गरेको त्यो होटेलमा चाहिँ अब बसिन्न, नेक्स्ट टाइम आएपछि बसिन्न। लौडा लसुन गरे त्यो होटेलवालाले दाइले म चाहिँ। अनि अब चाहिँ बाई बाई पोखरा, अब नेक्स्ट टाइम भेटौँला, सी you. Kathmandu पुग्नु पर्नेछ हामीलाई। चल्दैछ केटा हो, चल्दैछ भटभटे ग्याङ, चल्दैछ म्यानकोले। ओए माथिको हिमाल चाहिँ कस्तो दामी देखेको है आज, अलि मौसम सफा भएर के। तर हामी उता जाने होइन, दाइले छोड्न मात्र गइरहेको ग्याङ, अरू त सब पोखरा एकदम दामी छ होइन, सबलाई मनपर्ने सिटी पोखरा नै हो, लाउरे दाइको सिटी पोखरा नै हो। ओए कस्तो लभली देखेछ है, तर अझ सफा भएको भए अझ दामी देख्थ्यो क्या त्यो हिमाल अन्नपूर्ण। केही छैन अब, यहीँबाट अलिअलि देखिरह होला, त्यो देखाइदिइहालौँ न। ओके ग्याङ, यहाँ फेरि अति धुलो यार, सफा त सफै छ पोखरा। सो ग्याङ, अब चाहिँ हाम्रो दाइलाई होइन टक्क बाई बाई बिदाई गरेर भेट्नुपर्छ अब पछि यहाँ बस पार्कमा। टक्क यहाँ छोडेर दाइलाई बिदाई गरेर अब चाहिँ चल्दैछ हामी चाहिँ काठमाडौँ। दाइ चाहिँ अगाडि टक्क स्कुटी गाडी मिलाउँदै हुनुहुन्छ, अनि दुईजना चाहिँ अब हामी काठमाडौँ जाने ल। अब लाग्यो काठमाडौँ हाइवेमा। यहाँ त फेरि लास्ट भेट गयो, अति धुलो धुवा पनि अत्तिकै यो बाटोमा अति भने अति गएछ अति। तर एउटा राइडर भइसकेपछि यो सबै सहनु पर्ने रहेछ के, धुलो धुवा घाम पानी होइन सबै सहेर हिँड्नु पर्ने रहेछ कि एउटा राइडर भइसकेपछि। त्यो खुबी चाहिँ हुनुपर्छ है राइडरमा, स्किल पनि हुनु पर्यो होइन, आँट पनि हुनु पर्यो एक्लै हिँड्ने त्यस्तो। तर यहाँ चाहिँ अब लेक साइडतिर मात्र चिल रहेछ, अनि पोखरा फेरि अरूतिर नयाँ बाटो बनिरहेछ, त्यही भएर होला धेरै धुलो धुवा भएको। Let's see कति बेला पुग्छौँ हामी काठमाडौँ। ए फेरि यहाँको यो पोखरा कटिसकेपछि कट्यो कि कटेन थाहा भएन होइन, तर यहाँ चाहिँ बनाउन थालेको एक सालभन्दा बेसी भइसक्यो, तर त्यही पनि अहिलेसम्म बनेको छैन रहेछ कि बाटो। अलिकति दुःख पाइने भनेको यहाँ रहेछ एक ठाउँमा। स्पिड सो गर्नुपर्ने हो क्या हो, उठेर चलाइदिनु क्या हो, चल गोल्डी चल, हान्दैन त एनएसले त उडाइदियो। ए अगाडि फेरि यता फेरि अति धुलो धुवा, मजाले जान्न किन हतार गर्नु होइन, जसरी नै पुग्नु पर्नेछ काठमाडौँ साँझसम्म।
अब चाहिँ हान्नुपर्छ ओभरटेक। अब चाहिँ हान्यो है, अब चाहिँ हान्यो। यस्तै ठिक छ, ठिक छ। यहाँ वाइल्ड धुलो खायो, अति धुलो खायो। यो बाटो बनाउनु लागेको एक साल भइसक्यो यार, एक सालभन्दा नि बढी बनाइसक्नु पर्ने हो अहिलेसम्म। अरू बाटो त ठिक छ, फेरि यो बाटोले अति दुःख दियो यार ग्याङ, अति दुःख दियो है ग्याङ, अति। अलमोस्ट यताको बाटो चाहिँ ठिकै छ भनौँ न। पानी परेको बेला यहाँ सबभन्दा हिलो हुन्छ होला क्या हेर्दा त यसो बुझ्दाखेरि। के भयो दाइमा चुप लाएर जान, कत्तिकै हर्न पनि दिन्नमा अगाडि लगाएर आफ्नो गल्ती मानेर त साइडमै गएको हामी। ठिक छ, ठिक छ, भइहाल्छ कहिलेकाहीँ। चल्दै म अब बाटो फेरि कस्तो एक दुई ठाउँ मात्र हो क्या अलिक नराम्रो, यहाँ त फेरि अप्ठ्यारो छ बाटो फेरि। सो गाइज यो चाहिँ होइन, सो ग्याङ यो चाहिँ होइन तनहुँको पुल हो के। यता अझ कन्स्ट्रक्सन हुँदैछ यता लेफ्ट साइडतिर अर्को पुल। अनि यो चाहिँ we are in Tanahun right now. ठिक छ, अहिले चाहिँ बाटो अलि राम्रो ठिकै रहेछ पहिला भन्दा नि। पहिला चाहिँ अति जाम थियो है लास्ट इयर त बाटो। जाने जान गाना गाउनै आउँदैन, स्वरै छैन होइन। कति छ यार काठमाडौँ? अब मुगलिङ काठमाडौँ सिधा लेखेकै छैन यार कति किलोमिटर, समथिङ होला 150 किलोमिटर काठमाडौँ यहाँबाट है। अब चाहिँ बिस्तारै बिस्तारै 151 kilometre Kathmandu. Okay baby okay, 151 भनेपछि 150 भनौँ न। चल्दैछ ग्याङ चल्दैछ। बाटो चाहिँ एकदम ओपी छ है, कुनै कुनै ठाउँ मात्र नराम्रो छ। अन्त अल गुड। ओए यहाँबाट चाहिँ कस्तो लभली भ्यू देखेछ है, वाइल्ड, कस्तो दामी छ है, एकदम वाइल्ड दामी भ्यू छ यहाँको चाहिँ, एकदम बबाल ग्याङ एकदम। मलाई चाहिँ मन पर्यो है यो भ्यू। टक्क बाटो पनि एकदमै दामी छ है आजभोलि। यस्तै हो भने त धेरै छिटो पुगिन्छ काठमाडौँ, धेरै टाइम लाग्दैन हामीलाई। यहाँ फेरि राइडरहरू पनि छ है, धेरै छन् यहाँ मान्छेहरू। मैले बोलेको सुनिरहेको छ कि छैन थाहा भएन, तर त्यही पनि भ्यू चाहिँ एकदमै लभली छ है ग्याङ। सोल राइड ग्याङ, हामी चाहिँ टक्क उता काठमाडौँ जाँदा जाँदा होइन, बिचमा एउटा टक्क भ्यू प्यालेस के भन्छ यो ठाउँलाई, ऐना पहरा। टक्क यहाँ चल्दिउँ न त, यस्तो घुमिदिनु पऱ्यो ऐना पहरामा। यहाँ छ धुलै धुलो, धुलै धुलो छ, माथि सकिएछ, हेरौँ न अझ। ओए मर्मेड मान्छे होइन बेबी, तिमी मर्मेड के लाएर भिजाइदिन्छु म एड्रेस यो। तर माथि चाहिँ यस्तो दामी भएको छ, रेस्टरुम रहेछ। अनि माथि चाहिँ लभली रहेछ है, त्यहाँ टक्क घुम्दै घुम्दै जाने हो, साँझसम्म पुग्ने हो काठमाडौँ होइन त। भटभटे ग्याङ। ओए हात्ती देख्यो है यहाँ, हात्ती हात्ती। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ होला यहाँ चाहिँ। माथि गइदिउँ न त, माथि नै पुग्ने हो, जाऊँ न त। त्यहाँ झर्ना छ। अनि राइड चाहिँ मजा आइरहेछ, जे होस् एक्लै पनि अब जता पनि पुग्न सकिन्छ सोलो राइड हानेर। ओए यहाँ मोबाइल समात्दा समात्दा यहाँ हात पनि दुख्यो यार। हेलो उल्लु। ओए यहाँ त डग पनि रहेछ, हाँस। उफ थाक्यो, माथि गएर बनाउँछु vlog. So all right gang, all right, almost we are in top होइन। माथि चाहिँ यता बच्चाहरूको खेल्ने बनाएको रहेछ यहाँ, खेल्ने ठाउँ। अनि अगाडि चाहिँ झर्ना छ, पहरा झर्ना हो। यो हात्तीको टाउको भएको होला, देखाउँछु। वा यहाँको खासियत यही छ, हात्तीको टाउको छ। तर माथि चाहिँ खेल्ने होला। अनि wow, look at this, lovely है, लभली। टक्क मान्नुपर्छ यस्तो बनाउने मान्छेलाई, एकदम सल्युट आर्ट। ए परी कहाँबाट उनी यहाँ झरिन् आउँदैन, यस्तै हो होइन। थाकिसक्यो हेर्दा हेर्दा। हाम्रो यहाँ चाहिँ माथि पुरै ठाउँ चाहिँ लभली रहेछ त। माथि आइसकेपछि ठाउँ यहाँ चाहिँ फोटोसुट गर्ने, यहाँ चाहिँ घाँसमा त्यो गरेर। ए एलिफेन्ट यहाँ चाहिँ अब फोटोसुट गर्ने हो। फोटोसुट गरेर चल्दिनुपर्छ। अनि गाह्रो छ माथि जान नि, यहाँ सिँढी बनाइदिनु पर्ने हो। ल फोन छ न, फेरि को तल जाने हो? ओए हावा चल्यो सिरिरी, हामी चाहिँ झर्नैतिर पुग्ने हो। Let's go. बाटो चाहिँ एकदम अप्ठ्यारो नै छ होइन ग्याङ? फाइनल्ली यहाँ चाहिँ बाँदर बसिरहेको रहेछ एक्लै। श्रीराम दाइ कस्तो लाग्यो त? छैन, पुरानो भइसक्यो होला त्यही भएर। अब चाहिँ यहाँबाट फोटोसुट गरेर चलिदिनुपर्छ। So all right gang, all right, finally हिँड्यो होइन त्यो ठाउँबाट। पहरा झर्ना एकदमै लभली छ है त्यहाँ चाहिँ। पहिला सुरु सुरुमा झन् दामी देख्थ्यो होइन, टिकटकमा मैले त देखेको थिएँ, त्यो केही छैन। आज चाहिँ रियलमै देखियो, टक्क घुम्न पनि घुमियो त्यहाँ। तर टिकट लाग्ने रहेछ है, पर पर्सन 50 रुपिज। अनि अब चाहिँ मुगलिन पुगिन्छ होला एकछिनमा। दाइ चाहिँ अगाडि हुनुहुन्छ, अगाडि अगाडि, अनि म चाहिँ पछाडि पछाडि।
बाटो चाहिँ एकदमै दामी छ है आजभोलि। है यतिको भएपछि के चाहियो त फेरि होइन त ग्याङ, के चाहियो र यतिको भएपछि मजाले जाऊँ न। योचोटि चाहिँ धेरै छिटो पुग्यो यार, बाटो राम्रो भएर पनि होला क्या, धेरै छिटो पुग्यो जस्तो लागिरह। अनि यो चाहिँ जल के विद्युत केन्द्र हाइड्रो पावर, यो खोइ कुन पो ठाउँ हो थाहा भएन। तनहुँ अघि त तनहुँ देखिरहेको थियो, अब यो कहाँ पर्छ के पर्छ त्यो चाहिँ थाहा भएन होइन ग्याङ। रोवा खोला है, धुवा खिलामा कुलीले बसले वीरगन्ज जाने बस रहेछ। ल अब टक्क भेट्दै गरौँला, बोल्दै गरौँला, बाटोमा अपडेट दिँदै गर्छु नि त ग्याङ। अल राइट ग्याङ, अहिले चाहिँ हामी होइन यता मनोकामना छौँ टक्क। यता अब खाना खाएर निस्किनुपर्छ। यो चाहिँ मनोकामनाको केबल ए जाने बाटो, अनि त्यो चाहिँ केबल कार है, सानो सानो डल्लो बक्स जस्तो। उता माथि कहाँ त जानुपर्ने रे, धेरै टाढा छ अरे। अहिलेसम्म त गएको छैन, अब नेक्स्ट टाइम कहिले हुन्छ टक्क यसो भयो भने चलपल त्यतातिर पनि हालिन्छ है त। म चाहिँ खाना खाएर यहाँबाट निस्किन्छ। अल राइट, अब खाना खाएर निस्किसक्यौँ होइन। निस्केर हामी चाहिँ धेरै टाढा आइसक्यौँ यता। 4 घन्टामा काठमाडौँ पुगिन्छ ग्याङ। यहाँ फेरि बाटो फेरि यस्तो छ, यो बाटो बनाउनु पर्ने हो कि एकदम राम्रोसँग, धुलै धुलोमा। उता पोखरातिर त राम्रै थियो होइन, यतातिर पो अलि गाह्रो छ, गाह्रो छ। यस्तो कन्स्ट्रक्सन भइरहेछ, तर बाटो बन्ने हो कहिले थाहा छैन होइन। यहाँ पानी परेपछि त यहाँ फेरि एकदमै हिलो हुन्छ हेर त यो बाटो। अहिले नै हिलो नै छ अरू अलिअलि बाटो फेरि गाह्रो छ। यिनीहरू पनि राइडरहरू टक्क कहाँ निस्किरहेछन्, I don't know, जता निस्के नि निस्केलान्, निस्किरहेछन् आफ्नो डेस्टिनेसनतिर होइन ग्याङ। तर बाटो चाहिँ ओभर छ यार, ओभर के ओभर। नेपालको बाटो यस्तै हो ग्याङ, गाह्रो छ। यहाँ टक्क वेट गर्नुपर्छ, जामै छ हो। तर एन्टरले चाहिँ मार्केट खान्छ यार, एन्टर स्कुटरले जताततै एन्टरै एन्टर देख्छु म, एन्टर एन्टर। अगाडि त हान्नै हान्नै पर्यो मजाले मजाले। बाटो फेरि वाइल्ड छ है एकदम। राइट, यहाँ फेरि खोइ के को जाम हो, कति ठुलो जाम हो यो फेरि। यस्तै हुन्छ क्या, जाम परेपछि झ्याउ भइहाल्छ नि यार राइडरहरू। खोइ के को जाम हो फेरि यहाँ, के पहिरो गएको रहेछ यार क्या। पहिरो गएर दिमाग खराब, जाम परेर यस्तो ल्याङ भएको छ। बिस्तारै अब निस्किने बाटो नै छैन। यही झ्याउ हो के त,
A few moments later.
साइडमा फस्यो नि। ल ल बल्ल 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 खोल्यो खोल्यो बिस्तारै, दिमाग खराब।
छैन, बल्ल जाम खुल्योमा। त्यही जाम भएपछि झ्याउ हुन्छ कि यहाँ फेरि जाम फेरि अब कति लामो हो यो, कति लामो हो थाहा छैन। यस्तो ताल कहाँ पुग्न सकिन्छ त काठमाडौँ छिटो भटभटे ग्याङ होइन। एम्बुलेन्सलाई त अगाडि जान दिनुपर्छ, फेरि जाममा फेरि यस्तै हो। यताबाट छैन रहेछ खासै, यहाँबाट चल्दै यसमा देखाइदिउँ क्या हो स्टिल। बल्ल बबाल हो, रमाइलो भयो अब चाहिँ। अब ठिक छ नि त। चाहिँ फेरि मामाहरू चेकिङमा छ है आज त। के को चेकिङ हो फेरि यस्तो? अघि पनि उता लास्टै धेरै मामा थियो, अति धेरै सबैहरू चेकिङमा। हामीलाई त होइन, बाइकवालालाई, गाडीलाई रहेछ। बाइकवालालाई भयो भने बालो, हामीसँग सबै आजभोलि त डराउँदैन हामी पक्कैसँग मामासँग। अब छिटो काठमाडौँ पुग्नु पर्ने छ, 3 घन्टामा पुगिन्छ होला मेबी। Let's see कति घन्टामा पुगिन्छ है। यता जाममा फसियो, कुन पो ठाउँ हो थाहा भएन ग्याङ होइन, जाममा चाहिँ फसियो। आज ठाउँ ठाउँमा जाम छ, खोइ किन हो कस्तोमा गाह्रो भयो नि त। छिटो पुग्ने भनेको काठमाडौँमा लौडा जस्तो जामै जाम भइरहेछ यार, तनाव। के गर्ने, यस्तै हो नेपालको बाटो होइन। ठिक छ नि त, अब एकछिनमा खुलेपछि चलिदिनुपर्छ। अब यो सब भर्खर जाम खुल्यो होइन ग्याङ, खुलेर हेर यति धेरै मान्छे के बाइकरहरू सबै। ओए कस्तो क्युट, हेलो कस्तो क्युट बेबी। तर यहाँ जाम चाहिँ अति छ है। यस्तो जाम भएछ अनि कहाँबाट हुन्छ त? त्यही रोड फेरि खन्छन् बनाउँछन्, भएन नि त यसरी। यत्रो पब्लिक छ फेरि, अब जाममै छन् यिनीहरू सबै। गाह्रो छ नि त ग्याङ, गाह्रो छ, गाह्रो छ यस्तो बाटोमा। यस्तो भन्दा पनि जाम बाटोमा के गरेको दाइले यस्तो? दाइको हात थाके जस्तो छ। काठमाडौँ आउँदा जाममा परी ओए बाकुरी। कति बजे पुग्न थाहै छैन। अब फेल त के नसक्नु छ, जाम त अब यस्तै होइन हुँदै गर्छ। धेरै लामो जाम रहेछ ग्याङ, कति के गर्छ यस्तो बाटो अब छिराउनु परिरहेछ गाडी। जाम भएपछि फेरि यस्तै हो, के गर्ने होइन, गाह्रो छ। When I'm offline, this is my offline game. This is my offline game, you know. गाह्रो छ गाह्रो। ओए अब यसकै पछि पछि जाने त होला धुलो खाँदै। गाह्रो छ गाह्रो छ।
ब्यालेन्स मिलाएर चलाउनु परिरहेछ अब त। यो जाम कति बेला सकेला यार, कोही मुझे इधर से निकालो बेंचो, कोही मुझे इधर से निकालो। बल्ल बल्ल नागढुङ्गा सुरुङ पुग्यो ग्याङ, बल्ल नागढुङ्गा सुरुङ। के अब हामी सुरुङ बाटो जाने हो र? Let's see, ओहो let's see, तल टर्नल बाटो पो हो त। तर लभली है, लभली। गइदिउँ यो बाटो गइदिउँ, मजा आ गया। मैले चाहिँ रुगा लगाइसकेँ है ग्याङ, अस्ति अब धेरै छैन काठमाडौँ, अब पुग्छ म हामी एकछिनमा, धेरै छैन। टक्कै नागढुङ्गा सुरुङ पनि अब कट्न आँट्यो। यहाँबाट अब एक घन्टा होला मेबी। ल है ग्याङ, भटभटे ग्याङ, गोल्डी दादा सिटी छिर्यो है। आउने बित्तिकै हेर त कस्तो जाम छ यहाँ, चलपल वाइल्ड जाम भयो भने त अहिले गाह्रो भएन त। यही ठिक लाग्दैन के सिटी छिरिसकेपछि जामै जाम हुन्छ अनि गाडी चलाउन नि झ्याउलाउँछ यस्तो जाममा त, गाह्रो छ गाह्रो छ। फाइनल्ली काठमाडौँ पुग्यो होइन ग्याङ अब, तर अहिले चाहिँ वाइल्ड जाम छ। सो अब जाममै भ्लग चाहिँ एन्ड गर्नु पर्यो टक्क। अलिकति ब्याट्री नि सेभ हान्नु छ, तर हातको हालत चाहिँ यस्तो भइसक्यो, माकुसम कालो होइन, फेस पनि कालो छ। सो अलराइट ग्याङ होइन, भर्खरै रुम पुग्यो होइन 6 बजीतिर। अनि यहाँ हातको हालत यस्तो छ, पुरै कालो कालो, यहाँ पनि पुरै कालो, मान्छे नि कालो भइसक्यो, कति फोहोर छु म। अनि आजको भ्लग यहीँ सकाउनु पऱ्यो। So bye, next see you next vlog. भटभटे ग्याङ चल्दैछ केटा हो।